सबैभन्दा अहिलेसम्मको नेपालको इतिहासमा सबैभन्दा असफल अर्थमन्त्री भनेको स्वर्णिम वाग्ले हो के। हेर्ने हो भने कुनै कन्सेप्टै छैन, विकासको मोडलको कन्सेप्टै छैन। आँखा चिम्लेर कर ठोक्यो, ऋणमाथि ऋण थुपार्यो। नमस्ते। बजेट भाषण ठोक्यो अर्थमन्त्रीले। बजेट भाषण ठोकेसँगै चिल्ला बिल्ला पनि भयो अर्थमन्त्री। विभिन्न ठाउँमा करै कर करै कर ठोकेर चाहिँ देशलाई समृद्ध बनाउन सकिन्छ अनि हामीले चलाएको भिजन प्रसिद्ध हुन्छ र हामी नै आगामी दिनमा चुनाव जित्नेछौँ भन्ने सोच विचारका साथ अर्थमन्त्री वाग्लेजी अगाडि बढ्नुभएको थियो। तर यो बजेट भाषण आएको झन्डै एक महिनाभित्र लप्पा खानु पर्यो नि त। मैले भनेको थिएँ बारम्बार, तपाईँहरूको भिजन गलत छ, गलत छ। पहिला जनतालाई चाहिने आधारभूत आवश्यकता पुरा गर, होइन भने चाहिँ यो ढाड सेक्ने ट्याक्स भ्याटले चाहिँ तिमीहरूको यो भिजन पनि चल्दैन, यो देश पनि चल्दैन। मैले बारम्बार भनेको थिएँ। साथीहरू, तपाईँ हामीले बोल्दाखेरि नै अहिले चाहिँ नेपाल सरकारले लगाएको ट्याक्स स्वास्थ्य र शिक्षामा फिर्ता गर्न बाध्य भएको छ र फिर्ता पनि गरेको छ। यो फाइदा कसलाई भयो? तपाईँ र हामीलाई भयो कि भएन? यो फाइदा अहिले दीर्घकालीन रूपमा नहोला, तर हाम्रो देश यस्तो यो नाइजेरिया, सोमालिया, हाइटीमा ट्याक्स लगाएर हुन्छ। उनीहरू पनि त हामीभन्दा न्यून गरिबका छन्। उनीहरूलाई चाहिँ नि समृद्ध हुनलाई, विकास गर्नलाई पनि ट्याक्सको आवश्यक छ। तर त्यहाँको मान्छेले पहिला खाना त पाएका छैनन्, लाउनै पाएका छैनन्। सबै खाना लाउन पाइँदैन भने त्यहाँ ट्याक्स छैन, त्यहाँ केही पनि ठोकेर केही पनि हुँदैन। त्यहाँ चाहिँ समृद्ध हुनलाई पहिला के चाहिन्छ? पहिला समृद्ध हुनलाई पाइने पहिला पेट भर्नु पर्यो कि मान्छेको पेट। तर नेपालमा पेट पनि मान्छेको भर्न सकेको छैन, कुनै पनि सरकारले भर्न सकेको छैन। पहिला पेट, पहिला घाँस दे घाँस, जनतालाई बाँच्नलाई खानेकुरा चाहिन्छ, त्यो खानेकुरा दे सरकार। त्यसपछि मान्छेले लाज, श्रम, घिन के हो त्यो थाहा पाउँछ। ओहो, पेट टन्न भरेपछि ओहो मेरो जिउमा त लुगा छैन, अब मैले लुगा किन्नुपर्छ, लुगाको लागि दौडिनुपर्छ भनेर जनता मान्छे जान्छ। मान्छेको आधारभूत आवश्यकता पहिला दाना र पानी हो, त्यो राज्यले दिनुपर्छ। त्यो दिइसकेपछि मान्छेलाई ओहो यो सफा लुगा, नयाँ लुगा भन्ने हुन्छ। त्यसपछि लुगा खोज्छ, आधारभूत आवश्यकता। त्यसपछि लुगा लगाइसकेपछि त्यसपछि पानी पर्दाखेरि कहाँ जाने, कहाँ गएर बस्ने त? सानो बच्चालाई कहाँ राख्ने त? ओत लाग्ने एउटा छाप्रो चाहिन्छ कि छाप्रो। त्यो छाप्रोको आवश्यकता पर्छ, त्यसलाई भन्छ बाँस। घाँस, बाँस र कपासको आवश्यकता राज्यले पुरा गर्नुपर्छ। त्यो नेपाली जनतालाई पुगेको छैन अझै पनि। त्यो नपुग्दै ट्याक्स ठोक्ने। संविधानमा के भनेको छ? शिक्षा, स्वास्थ्य र रोजगारी नेपाली जनताले पाउनुपर्छ, यो मौलिक हक हो भनेर त्यहाँ थिएछ। यो ट्याक्स ठोक्नुको कारण के हो म भनिदिन्छु साथीहरू। यिनीहरू संविधान संशोधन गर्नतिर लागेका छन्। संविधान संशोधनमा चाहिँ नि यो राज्यले जनतालाई आधारभूत आवश्यकता परिपूर्ति गर्ने भन्ने जुन धारा छ नि, त्यसलाई चाहिँ यिनीहरू हटाउन खोज्दैछन्। त्यसले गर्दा यिनीहरू आँखा चिम्लेर ट्याक्स ठोक्यो यिनीहरूले। मान्छे जन्मिँदा कर, मान्छे बाँचेपछि कर, मान्छे स्वास्थ्य उपचार गर्दा कर, मान्छेले आधारभूत आवश्यकता पुरा गर्दा कर, मान्छे हुँदा हुँदा मऱ्यो भने पशुपति घाटमा, आर्यघाट र भस्मासुर घाटमा जाँदाखेरि पनि ट्याक्स ठोक्यो यो सरकारले, यो नालायक सरकारले, यो नालायक अर्थमन्त्रीले। धेरै ठाउँबाट विरोध आउँदाखेरि मान्छेले अहिले चाहिँ मान्छे मरेपछि पनि ट्याक्स ठोक्यो भनेर विरोध आउँदाखेरि अहिले चाहिँ नि बालेनजीले चाहिँ नि मन्त्रीमण्डल हेरफेर गर्दाखेरि यो स्वर्णिम वाग्लेलाई यो अर्थमन्त्रीबाट हटाउनै पर्छ भनेर चाहिँ नि दबाब आइसक्यो। अनि रविको करकापले गर्दा अहिले चाहिँ धन्न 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 भनौँ न अहिलेसम्म टिकेको छ। नभए यो अर्थमन्त्री कुन चाहिँ कहाँबाट नक्कली डकुमेन्ट लिएर आएको जस्तो लाग्यो मलाई त। यो डाक्टरको उपाधि जुन पिएचडी गरे भन्छ नि इकोनोमिक्समा, फेक डकुमेन्ट जस्तो लाग्यो, खडे बाबा डाक्टर जस्तै है। अनि यहाँ आएर यस्ता फुइलाउँछ। पढे लेखेर मान्छे ठुलो हुँदैन बाबुहरू। मान्छेको मन, मान्छेको भिजन, मान्छेको कन्सेप्ट, मान्छेले कुन वेमा लिडरले आफूभन्दा अनुयायीलाई कुन वेमा फलोअप गराउन सक्छ त्यो नै क्षमतावान हुन्छ, नेतृत्वदायी हुन्छ। पिएचडी गरेको छु भन्नेमा केही दिमागमा भुस भरेको छ, त्यो मान्छेको काम छैन, त्यो मान्छेको कामै छैन कि। मैले भनेछु जनताले थोरै भए पनि राहत पायो, शिक्षा र स्वास्थ्यमा कर असुलिन लाग्थ्यो सरकारले, जनताले राहत पायो। अझै अब अन्य ट्याक्सहरू, यो 50 युनिटभन्दा माथि बिजुली बाल्दाखेरि 5% ट्याक्स भनेको छ नि, त्यो पनि हटाउनुपर्छ। यो डेथ भइसकेपछि लाउने ट्याक्स पनि हटाउनुपर्छ। यो ट्याक्स उठाएर चल्ने सरकार होइन कि नेपालको। हामी यति शान्त वातावरणमा बाँचेका, हामी नेपाली जनता यति शान्त ठाउँलाई यो ट्याक्स असुलेर कुनै सिङ्गापुर बनाउनु छैन। हामीलाई सिङ्गापुर बन्नु पनि छैन, सिङ्गापुर हामीलाई बनाउनु परेको छैन कि नेपाललाई। प्राकृतिक रूपमा अलरेडी धनी, भिजन मिसन सबै छ, तर एउटा कुरा छैन कि के छैन भन्दाखेरि हामीले चाहिँ राइट वे ट्र्याकमा चाहिँ नि आफूलाई पालिनलाई चाहिँ नि हामी आधारभूत आवश्यकता पुरा गर्न सकेको छैन। जस्तै सिङ्गापुर भन्ने ठाउँमा चाहिँ नि विश्वको टुरिस्टहरू जान्छन्, फ्रान्समा, अनि यो दुबई त्यो मरुभूमि हेर्नलाई मान्छेहरू त्यहाँ दुबई पुग्छ। उनीहरूको त रेभेन्यू कति उठ्छ, कति उठ्छ के।
दुबईमा त अलरेडी डेभलप छ होइन, त्यहाँ मान्छे उनीहरूको विकास हेर्न जान्छ, प्रकृति होइन। उनीहरूको मान्छे त उनीहरूको आर्थिक, उनीहरूको रेभेन्यू भनेको, उनीहरूको चाहिँ रेमिटान्स भनेको त्यो टुरिस्ट घुम्न गएर आउने हो कि। हाम्रो चाहिँ नि अन्त्यको देशमा गएर काम गरेर नेपाल पठाउँदाखेरि रेभेन्यू आउँछ कि। हामीले हामीसँग भएको नेचुरल रिसोर्सेसलाई व्यवस्थापन गर्न सकेका छैनौँ, हामीले पूर्वाधार विकास गर्नै सकेका छैनौँ। हामीलाई ठुला ठुला गगनचुम्बी भवनको आवश्यक छैन। हामीलाई जुम्ला हुम्ला मुगु ताप्लेजुङ अनि मनाङ मुस्ताङमा पिच रोड भए पुग्छ क्या, सर जाने बाटो एक दिनमा जान सक्ने बाटो हुनु पऱ्यो कि। त्यहाँ अरू अरू देशको टुरिस्ट आओस् नआओस्, तर चाइना र इन्डियाको मात्र टुरिस्ट आए पुग्छ कि। त्यहाँका मान्छे गाउँ फर्किन्छन्, आफ्नो गाउँमा होटल व्यवसाय गर्छन्, होमस्टे खोल्छन्। अहिले गाउँ खाली भइसक्यो। कम्तीमा त्यहाँ सर बाटो मोटर पुग्ने भइदिएपछि त मान्छे सहरबाट कम्तीमा त्यहाँ घुम्न जान्छ, त्यहाँ बस्छ, आय स्रोत बढ्छ, खान्छ, उठ्छ, बस्छ, उनीहरूको त आय स्रोत बस्यो नि त। अनि गाउँमा मान्छे चलायमान भयो नि त। त्यो चलायमान बनाउने वातावरण राज्यले दिएकै छैन। अगाडि ट्याक्स ट्याक्स ठोकेर हुन्छ त नि। तिमीहरूले भनेको कुरा मलाई हाँसो लाग्छ कि अर्थमन्त्रीले भनेको कुराहरू सबैले कुरा, हामी फुल स्पिडमा चलिरहेको छौँ यो सरकार, हामी ब्रेक लाग्ने कुरै हुँदैन भन्छ यार। ब्रेक के को लागि बनाइन्छ थाहा छ? घुम्ती आउँछ, ब्रेक लाउनुपर्छ, अगाडि माटो खाल्टो आउँछ, ब्रेक हान्नुपर्छ, मान्छे आउँछ, गाईबस्तु आउँछ, बचाउनुपर्छ। सबै ठाउँ फुल स्पिडमा चलेर हुन्छ। सबैभन्दा अहिलेसम्मको नेपालको इतिहासमा सबैभन्दा असफल अर्थमन्त्री भनेको स्वर्णिम वाग्ले हो कि। हेर्ने हो भने कुनै कन्सेप्टै छैन, विकासको मोडलको कन्सेप्टै छैन। आँखा चिम्लेर कर ठोक्यो, ऋणमाथि ऋण थुपार्यो। पहिले चाहिँ अरू अर्थमन्त्री हुँदाखेरि ऊ मान्छे बाहिरबाट के बोल्थ्यो थाहा छ? नेपाल जस्तो सानो देशमा विकास गर्नलाई यो ऋणको आवश्यक छैन, जनतालाई ऋण थुपारेछ भन्छ। अहिले आफै अर्थमन्त्री हुँदाखेरि ऋण नलिए त हुँदै हुँदैन भन्छ बा। अनि गोरु नभने के भन्नु बाबु तिमीलाई मैले? तिमी त गोरु दिमाग, गोरुको त कम्ती दिमाग छ, हरियो घाँस खानुपर्छ भने यो घाँस हो त्यो बालुवा हो भन्ने दिमाग छ नि त। तर तिम्रो त दिमागै छैन, के घाँस हो के हो बालुवा हो त्यो छुट्याउनै गाह्रो छ के। अन्त यो पपुलारिटीको मोडलमा आएका नेताहरू, नेता के हुनु, जनप्रतिनिधिहरू, कोही चाहिँ मध्यरातमा चाहिँ नि स्ट्याटस लेख्ने, कोही चाहिँ भए ढुक्काउनु सम्हाल्ने भन्ने, कोही चाहिँ भड्डु अनुहारका मान्छे, कोही चाहिँ थुथुनो यत्रो मोटे यत्रो भएका, कोही चाहिँ रुने कराउने, कोही चाहिँ चिल्लाउने। अहिले नाटक कमेडी सिरियल त मैले हेर्नै छोडिसकेँ। म चाहिँ यतैतिर आउँछु कि यो अहिलेको संसद भवनका यिनीहरूका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदका गतिविधि हेर्दाखेरि चाहिँ हाँसो लाग्छ, यहीँ माइन्ड फ्रेस भइहाल्छ हाम्रो त। हामीले बोल्दाखेरि 3% कर घट्यो शिक्षा स्वास्थ्यमा, सबैजना बोल्नुहोस्, आफ्नो ठाउँबाट बोल्नुहोस्, कोही युट्युबबाट बोल्नुहोस्, कोही फेसबुकबाट बोल्नुहोस्, सरकारको विरोध गर्नुहोस्, सरकारले गरेको कामहरूको बारेमा आवाज उठाउनुहोस्, बुलन्द पार्नुपर्छ आवाजहरू। ठिक छ, अहिले ट्याक्स फिर्ता गरेर ठिक छ, तर हिजो ट्याक्स किन ठोके त आँखा चिम्लेर तिमीलाई राम्रो काम गर्यो भन्नलाई के आधार छ त? त्यसैले पहिला चाहिँ अध्ययन गर बाबु, अध्ययन नगरिकन कुनै काम हुँदैन। नेपालको सोसाइटी कस्तो छ, सोसाइटी गाउँ कसरी चलेको छ नेपाल, त्यो अध्ययन गरेर चल। अध्ययन गरेपछि मान्छे हुन्छ। तिमीहरू भनेको हिजो चल्ला हो, अन्डा निस्केको चल्ला हो कि तिमीहरू हुर्केकै छैनौ यार। आँखा चिम्लेर यो देशलाई यसै कायापलट गर्छु भन्छु, कायापलट गर्न सजिलो छ र? हो। त्यसैले पहिला आफूभन्दा अग्रजबाट केही सोध्यौ तिमीहरूले कस्तो गर्ने, कसरी बजेट बनाउने केही कुरा केही सोध्यौ? के अरे राजा छन्, राजालाई सोधे भए हुन्थ्यो। दिग्गज दिग्गज व्यक्तिहरू छन् नि त, तिमीहरूले अगाडि गएर उनीहरूलाई सोध्दैमा तिमीहरू सानो हुन्छौ र? कुन चाहिँ कहिले ठुलो भएको छ तिमीहरू? सानै मान्छे त हो नि तिमीहरू। यो देश चलेको त रिमोटबाट चलेको छ, तिमीहरू रिमोटका कार्यकर्ता हो। रिमोटले यसो अन अफ गर्यो भने, अन गर्यो भने हुत्तिने, अफ गर्यो भने हिजो रोडमा चिल्ल्याउनेहरू आज चुपचाप धुमधाम बसेका छौ। हाँसो लाग्छ, ताजुब लाग्छ, गजब लाग्छ, जेसुकै गर, तर हामी चाहिँ खबरदारी चाहिँ गर्छौँ। बाहिरबाट बसेर हामी खबरदारी चाहिँ गर्छौँ। तपाईँहरू पनि खबरदारी गर्नुहोस्, फेसबुकमा लेख्नुहोस्, स्ट्याटस लेख्नुहोस्, जेसुकै टिकटक बनाउनुहोस्, राज्यको खबरदारी गर्नुपर्छ। यो सरकारले अहिलेसम्म गरेका गतिविधि हेर्दाखेरि शून्य छ, हाई फाई छ भनेपछि एभरेस्टभन्दा ठुलो भइसक्यो, सगरमाथाभन्दा ठुलो। हस् त, धन्यवाद छ।